कल्पना गर्नुहोस्, एउटा व्यस्त विमानस्थलको रात। एउटा सामान्य व्यापारी हरि सुनको बिस्कुट बोकेर सुरक्षा जाँच पार गर्दैछ। ऊ सोच्छ, यो सामान्य व्यापार हो। तर अचानक सायरन बज्छ, पुलिसले घेराल्छ र ऊ हिरासतमा पर्छ। यो सुरुवात मात्र हो, पछाडि ठुलो जालो छ। दरबारदेखि राजनीतिक नेताहरूसम्म फैलिएको सुन तस्करीको सञ्जाल, जसले अरबौं रुपियाँ ठग्छ। हरिको परिवार उजाडिन्छ, ऊ जेलमै सड्छ, तर साँचो दोषीहरू बाहिर स्वतन्त्र घुम्छन्। यो कल्पना होइन, यो नेपालको वास्तविक भ्रष्टाचार काण्डहरूको प्रतिबिम्ब हो, जसले सुन तस्करी र सहकारी ठग, जसले लाखौं नेपालीको जीवनलाई प्रभाव पारेको छ। अब यो थ्रिलर जस्तो दृश्यबाट हामी भ्रष्टाचारको फ्ल्यासब्याकतर्फ जाउँ र त्यसपछि साँचो तथ्यहरूमा पुगौँ, जसले नेपालको अर्थतन्त्र र राजनीतिलाई हल्लाइरहेको छ। सेप्टेम्बर 2025 को उत्तेजित दिनहरू तपाईलाई सम्झनामै छ। जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्ध सडक तताएको थियो, तर यो आन्दोलनले पुराना काण्डहरू उजागर गर्यो। एउटा सहकारीमा पैसा जम्मा गरेका किसानहरूले सोच्छन्, यो सुरक्षित छ, तर अचानक सहकारी फरार हुन्छ, अरबौं रुपियाँ डुब्छ। यसैबीच सुन तस्करीको सञ्जालले विमानस्थलहरूबाट सुन चोरी गर्छ, जसमा राजनीतिज्ञ संरक्षण हुन्छ। यो अराजकताले सुन तस्करी, सहकारी ठगी, भुटानी शरणार्थी घोटाला र जग्गा हडप्ने जस्ता काण्डहरू फैलाएको छ। यो फ्ल्यासब्याकबाट स्पष्ट छ कि भ्रष्टाचार नेपालको पुरानो रोग हो, जसले जेनजीलाई क्रान्ति गर्न बाध्य बनायो। अब मुख्य तथ्यहरू र शक्तिशाली बिन्दुतर्फ जाउँ, जसमा नेपालका प्रमुख काण्डहरू र यसका प्रभावहरू समावेश छन्। प्रत्येक काण्डलाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। यी तथ्यहरू नेपालका समाचार स्रोतहरूबाट आएका हुन्, जसले भ्रष्टाचार कति गम्भीर छ भनेर देखाउँछन्। मैले सुन तस्करी, सहकारीमा ठगी र भुटानी शरणार्थी काण्डमा फोकस गरेको छु, साथै अन्य जोडिएका काण्डहरू पनि थपेको छु। प्रत्येक बुँदालाई विस्तृत रूपमा बुझाउने प्रयास गर्नेछु। नम्बर 1 मा छ सुन तस्करी काण्ड। करिब 61 केजी सुन तस्करीमा फरार व्यक्ति सहकारी ठगमा पनि संलग्न छन्। सन् 2024 र 25 मा भएका यस्ता काण्डहरूले अरबौं रुपियाँ घोटाला गरेको छ, जसमा राजनीतिक संरक्षण छ। उदाहरणका लागि, तस्करहरूले विमानस्थलबाट सुन चोरी गर्दा उच्च पदाधिकारीहरूसँग मिलेमतो गर्छन्। यसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा ग्रे लिस्टमा राखेको छ, जसले लगानी घटाउँछ र अर्थतन्त्रलाई कमजोर बनाउँछ। अक्टोबर 2025 सम्म अख्तियारले थप 10 भन्दा धेरै तस्करहरूमाथि अनुसन्धान बढाएको छ, तर मुख्य दोषीहरू फरार छन्। यो काण्डले जेनजी आन्दोलनलाई बल पुर्याएको थियो, किनकि युवाहरूले यस्ता घोटालाहरू विरुद्ध सडकमा उत्रिएका थिए। 2 नम्बरमा छ सहकारी ठग काण्ड। अरबौं रुपियाँ हिनामिना, लाखौं बचतकर्ता प्रभावित भएका थिए। सहकारीबाट 40 अर्ब प्लस रुपियाँ ठगी भएको छ, जसमा सहकारी पदाधिकारी र राजनीतिक नेताहरू संलग्न छन्। उदाहरणका लागि, एउटा किसानले जीवनभरको बचत सहकारीमा राख्छ, तर सहकारी फरार हुन्छ। यो काण्डले नेपाललाई उच्च भ्रष्टाचार देश बनाएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलका अनुसार अक्टोबर 2025 मा सरकारले कडा कारबाही गर्ने बाचा गरेको छ, तर अनुसन्धानमा राजनीतिक अवरोध छ। यो ठगीले विशेष गरी ग्रामीण क्षेत्रमा लाखौं प्रभावित भएका छन्, जसले आर्थिक असमानता बढाएको छ। 3 नम्बरमा छ भुटानी शरणार्थी काण्ड। नक्कली भुटानी शरणार्थी घोटालामा 4 सांसद निलम्बित छन् र ललिता निवास जग्गा हडप्नेमा पनि अरबौं घोटाला भएको छ। सरकारी जग्गा राजनीतिक दबावमा हडपिन्छ। यो काण्डले सार्वजनिक जग्गा ग्राबिङ बढाएको छ, जसले नेपालको भ्रष्टाचार इन्डिकेसनलाई खराब बनाएको छ। अक्टोबर 2025 सम्ममा अख्तियारले 300 प्लस व्यक्तिहरूमाथि मुद्दा दायर गर्ने तयारी गरेको छ, तर ठुला माछाहरू फरार छन्। यो घोटालाले अन्तर्राष्ट्रिय रूपमा नेपाललाई बदनाम बनाएको छ, जसले विदेशी सहायता घट्न सक्छ। एनसेल स्क्याम र अन्य ठुला घोटालाहरू। सरकार र पार्टी नेताहरूको संलग्नता। एनसेल सेयर बिक्री घोटालाले अरबौं कर छली गरेको छ, जसमा सरकारका उच्च पदाधिकारी संलग्न छन्। कम्पनीले सेयर सस्तोमा बेच्छ, तर पछाडि राजनीतिज्ञलाई फाइदा हुन्छ। यो काण्डले भ्रष्टाचारको कारोसेल बढाएको छ, जसले सार्वजनिक दबाव बढाएको छ। अक्टोबर 2025 मा यो घोटालाले टेलिकम क्षेत्रलाई प्रभावित बनाएको थियो।
जसले उपभोक्ताको कर बढ्न सक्छ। यसले जेनजीलाई थप क्रूर बनाएको छ, किनकि यस्ता काण्डहरूले युवा अवसरहरू गुमाउँछन्। ग्रे लिस्ट र अन्तर्राष्ट्रिय असरहरूले नेपाललाई असर गर्छ। नेपाल ग्रे लिस्टमा छ किनकि सहकारीको अस्वच्छता र पारदर्शिताको कमी छ। एउटा देश भ्रष्टाचारले डुब्छ। यो काण्डहरूले अर्थतन्त्रलाई धक्का दिएको छ र सरकारले कडा उपाय लागू गर्दैन। अक्टोबर 2025 सम्ममा जेनजी आन्दोलनपछि अनुसन्धान बढेको छ, तर राजनीतिक संरक्षणले अवरोध सिर्जना गरेको छ। यसले अन्तर्राष्ट्रिय लगानी घटाएको छ, जसले बेरोजगार बढाउँछ। तर आशा छ, विशेष अदालतमा दोषीहरूलाई सजाय दिइनेछ। यो सुन तस्करीको गुप्त जालोको कथा। फ्ल्यासब्याक र शक्तिशाली तथ्यहरूबाट स्पष्ट छ कि भ्रष्टाचार नेपालको सबैभन्दा ठुलो समस्या हो, जसले जेनजी क्रान्ति निम्त्यायो। तर काण्डहरू अझै जारी छ। सहकारी ठगी र सुन तस्करले लाखौँ प्रभावित छन्, तर अख्तियार र विशेष अदालतले कारबाही बढाएका छन्। यदि तपाईँलाई यस्तै क्रिएटिभ कन्टेन्टहरू चाहिएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। र तपाईँको यो टपिकसँग के छ धारणा, कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार, म तपाईँलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। उहिले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।